दर्शकवृन्द नमस्कार। नेपालमा पहिल्यैदेखि चल्दै आएको एउटा प्रचलन के छ भने नारीहरूलाई घरकै चारवटा दिवालभित्र सीमित राख्ने प्रवृत्ति हामीले देखिरहेका छौँ। यो प्रवृत्ति आजको होइन, धेरै पहिलेदेखि यो प्रवृत्ति देखिरहेको छ, जहाँ नारीलाई घरकै विभिन्न चुला चौकाका काममा लगाउने, घरका विभिन्न कामहरूमा लगाउने, तर बाहिर गएर खुलेर उनीहरूले केही पनि काम गर्न नदिने खालको प्रवृत्ति हामीले देखिरहेका छौँ। तर अहिले त्यो परिस्थिति बिस्तारै चेन्ज भइरहेको छ र अहिलेको स्थिति भने त्यस्तो छैन। नेपालका विभिन्न दुर्गम ठाउँहरूमा अहिले पनि स्थिति त्यही नै छ, तर केही सहरका विभिन्न ठाउँहरूमा भने ती कुरा सुध्रेर गएको छ। त्यसैको परिणाम होला केही महिला लगानीकर्ताहरूले पनि सेयर बजारमा लगानी गर्नुभएको छ। उहाँहरू पनि खुलेर अगाडि आएर उहाँहरूले लगानी गरेर मुनाफा पनि कमाउनु भएको छ। यस्ता विभिन्न कहानीहरू होलान्। यस्तै कहानीहरूमध्ये एउटा कहानीलाई हामीले हाम्रो कार्यक्रम बजार बहसमा स्थान दिएका छौँ। घरका विभिन्न कामहरू सकेर दिउँसोको टाइममा लगानी गर्दै आउनुभएकी एक लगानीकर्ता, अझ भनौँ महिला लगानीकर्ता सरू कार्कीसँग उहाँको जर्नी कस्तो भयो, उहाँले कसरी लगानी गर्न थाल्नुभयो र लगानी गर्दा कम्प्लिकेसनहरू के के भए र उहाँले अहिलेको परिवेशमा के के कुरा एक्सपिरियन्स गरिसक्नुभयो, बजारलाई उहाँले कसरी हेर्नुभएको छ, यी कुराहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। आजको बजार बहस अलिकति छोटो हुनेछ तर मिठो हुनेछ। आउनुहोस् सरू कार्कीसँग कुरा गरौँ बजार बहसमा।
ब्रोकर अफिसमा आएर सबै साथीभाइहरूसँग मिलेर त्यहाँ सबैले सहयोग गर्नुभयो अनि आफूले बुझेर अरू कामभन्दा चाहिँ एकदम सजिलो के, एकदम धेरै सजिलो आएँ बुझेँ अनि त्यसपछि गर्नलाई यताउति अब अरूको अन्डरमा पनि चल्नु नपर्ने।
हजुर
त्यो आइपिओ चाहिँ यस्तो हो नि त, पऱ्यो भने मात्रै प्रफिट हुने हो, अब पर्छ पर्दैन ग्यारेन्टी नै छैन होइन। लगानी गऱ्यो भने चाहिँ सेकेन्डरीमा राम्रो स्क्रिप्टहरू छानेर अनि फन्डामेन्टल्ली राम्रो भएको स्क्रिप्टहरू छान्यो भने चाहिँ अवश्य नै होल्ड गर्नु पऱ्यो होइन, घटेको बेला नबेच्ने। धेरै फन्ड चाहिँ इन्भेस्टमेन्ट गर्दै ठिक होला होइन। ट्रेडिङ गर्नुभयो भने चाहिँ यताउति अल्मलिनुहुन्छ होइन। यदि लोन लिनुभएको छ भने चाहिँ हजुरले अब सर्टेन फन्ड त्यो इन्ट्रेस्ट तिर्नको लागि चाहिँ ट्रेडिङ गर्नुहोला।
सरू म्याम, स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद, thank you.
हामीले तपाईँलाई ब्रोकरमा भेटेका थियौँ, त्यहाँनिर हाम्रो इन्टरेक्सन पनि भयो। त्यहाँनिर तपाईँ लामो समयदेखि लगानी गर्नुहुन्छ भन्ने बुझिसकेपछि तपाईँको जर्नी के छ त, तपाईँले कसरी लगानी गर्दै आउनुभयो? किनकि हाम्रो देशमा हेर्ने हो भने लेडी ट्रेडरहरू वा भनौँ लेडी इन्भेस्टरहरू एकदम कम हुनुहुन्छ, थोरै सङ्ख्या छ। यो सङ्ख्या किन कम भनौँ न, यस्ता कुराहरू बुझ्नलाई आज हामीले तपाईँलाई सेटमा निम्त्यायौँ, तपाईँ पनि आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। अब सुरु गरौँ तपाईँको जर्नीबाट। कहिलेबाट तपाईँले ट्रेडिङ गर्न थाल्नुभयो वा भनौँ न सुरुवाती दिनहरू चाहिँ तपाईँको लगानीको कस्तो थियो?
मैले चाहिँ लगानी गर्न थालेको 10 वर्ष अगाडिदेखि हो।
हजुर
अनि त्यसपछि ब्रोकरमा चाहिँ अब महिला लगानीकर्ताहरूको सङ्ख्या चाहिँ अलिक कम नै छ होइन। उहाँहरू चाहिँ घरमै बसेर घरमै घरको कामधन्दामा सीमित हुनुपर्छ जस्तो लाग्छ उहाँहरूलाई होइन। अनि कोही कोही चाहिँ अब जब गर्नुपर्छ, अब जबतिर रमाउनुहुन्छ। मलाई चाहिँ जब गरेर पनि थोरै अब सीमित, बिहानदेखि बेलुकासम्म जब गरेर पनि थोरै अब स्यालेरीमा त्यतिमा सीमित हुनुभन्दा पनि आफ्नो अब घरको सबै काम भ्याएर 11 to 3 मा हामीले सबै काम भ्याएर त्यतिमा हामीले सबै बच्चाहरूलाई ल्याएर घरको काम गरेर पनि सबै भ्याउने भएर चाहिँ अनि त्यो ठिक लाग्यो।
हजुर, भनेको जस्तो कि मैले बुझ्न खोजेको तपाईँको स्टार्टिङको डेमा सुरुवात चाहिँ कसरी भयो, कसरी तपाईँको सेयर मार्केटमा प्रवेश भयो?
हजुर, सुरुवातीमा चाहिँ मेरो एकजना बुवा होइसिन्थ्यो, उहाँले चाहिँ हामीलाई यस्तो यस्तो राम्रो हुन्छ सेयर मार्केट भनेपछि मलाई के रहेछ कसो रहेछ बुझौँ भनेर गएँ ब्रोकरतिर। अनि ब्रोकरतिर गएपछि अरू त्यति धेरै मलाई कसैले सपोर्ट गर्नु भएन, म आफै गएर बुझेर के रहेछ कसो रहेछ भनेर म डेली ब्रोकर अफिस गएँ। त्यतिखेर चाहिँ अनलाइन हेर्ने सिस्टमहरू थिएन होइन। त्यहाँ गएपछि चाहिँ जाँदै हेर्दै मलाई त सुरुमा सिम्बल के हो कसो हो भनेर त्यो बुझ्ने एकदम टाइम लाग्यो।
हजुर,
तर मैले घरमा कपीमा लेखेर त्यसको सिम्बल लेखेर अनि घोकेर याद गरेर कसको प्राइस कति रहेछ, कुन ब्याङ्कको कुन सिम्बल, कुन इन्सुरेन्सको कुन भनेर मैले राति 12-1 बजीसम्म नि बिहान उठेर मेरो होमवर्कै त्यही हुन्थ्यो। अनि त्यसको प्राइस हेरेर त्यो गरेर मैले सुरुवात दिन चाहिँ एकदम कठिन थियो। अनि त्यो गरेर नि म अघि बढेर अनि यहाँसम्म आएँ।
भनेपछि तपाईँलाई आफ्नै कोही रिलेटिभले त्यसरी भनिसकेपछि मार्केटको इन्ट्रेस्ट लाग्यो, त्यो कुरा के रहेछ त, मान्छेले यसबाट नै कमाउन मिल्दो रहेछ भन्ने पनि भयो।
हजुर
तर जस्तो 10 वर्ष अगाडि त माहौल अर्कै थियो, अहिले जस्तो एकदम सजिलो पनि थिएन, ट्रेडिङ एकाउन्टहरू पनि एकदम गाह्रो थियो, अहिले जस्तो टिएमएस थिएन होइन। अनि सीमित मान्छेलाई मात्रै स्टक मार्केटको बारेमा थाहा थियो। त्यो परिवेशमा पनि तपाईँलाई त्यति बेलैबाट थाहा पाएर तपाईँले लगानी गर्नुभयो। त्यति बेला चाहिँ जस्तो भनौँ न, लगानी गर्नको लागि स्टार्ट गर्नको लागि कम्प्लिकेसन चाहिँ के के थियो?
त्यति बेलाको लागि पनि आफूले अब अप्ठ्यारो सोचे त अप्ठ्यारो हुने हो होइन, सजिलो सोचे सजिलै हुने हो, तर मलाई चाहिँ सजिलो नै लाग्यो होइन। ब्रोकर अफिसमा आएर सबै साथीभाइहरूसँग मिलेर त्यहाँ सबैले सहयोग गर्नुभयो अनि आफूले बुझेर अरू कामभन्दा चाहिँ एकदम सजिलो के, एकदम धेरै सजिलो आएँ बुझेँ।
हजुर,
अनि त्यसपछि गर्नलाई यताउति अब अरूको अन्डरमा पनि चल्नु नपर्ने, आफूले हेरेर कुनको प्राइस कति छ, कतिमा किन्ने भने, अनि त्यसपछि कति चाहिँ प्रफिट खाने भनेर एकदम ध्यान दिएर गरेपछि चाहिँ सजिलो भन्ने अप्ठ्यारो भन्ने छैन रहेछ।
आइपिओबाट सुरु गर्नुभयो वा सेकेन्डरी मार्केट के छ?
मैले चाहिँ आइपिओ भन्ने नै थाहा थिएन मलाई, डाइरेक्ट म सेकेन्डरी मार्केटमा आएर अनि सेकेन्डरी मार्केटमै किनेपछि बल्ल पछि चाहिँ आइपिओमा इन्ट्री गरेको मैले।
हजुर। ए भनेपछि अरू लगानीकर्ताहरू कस्तो हुनुहुन्छ भने आइपिओ भर्ने, आइपिओ भर्यो भने चाहिँ पैसा बढ्छ भन्ने खालको मान्यता छ। त्यसरी नै उहाँहरूले आइपिओ भर्दै भर्दै बिस्तारै जानुहुन्छ। त्यसरी नै उहाँहरू सेकेन्डरी मार्केटमा उहाँहरू कसरी आउनुहुन्छ भने आइपिओ बेच्नु पऱ्यो, त्यसपछि उहाँहरू बिस्तारै सेकेन्डरीमा आउनुहुन्छ अनि लगानी थप्दै थप्दै गर्नुहुन्छ। तर तपाईँको केसमा चाहिँ जस्तो पहिला सेकेन्डरीबाट भयो, हुन त तपाईँलाई गाइड गर्ने नि कोही हुनुभयो होला, तर जस्तो सुरुमै सेकेन्डरीबाट गर्दा तपाईँलाई के भयो, प्रफिट लस वा भनौँ न एउटा खालको डर पनि हुने कुरा भयो होइन, बजार के होला, बढ्ला घट्ला, त्यतिखेर नलेज कम छ भने अलिकति डर हुन्छ सेकेन्डरी मार्केटमा। तर तपाईँ सेकेन्डरीमा आउनुभयो, के भयो पछि परिणाम?
म चाहिँ बुलको स्टार्टमा, भर्खर बुलको स्टार्टमा परेको रहेछु र मलाई त्यस्तो मैले चाहिँ लगानी गरेको 3 गुणासम्म प्रतिफल पाएँ होइन। त्यो आइपिओ चाहिँ यस्तो हो नि त, पऱ्यो भने मात्रै प्रफिट हुने हो, अब पर्छ पर्दैन ग्यारेन्टी नै छैन होइन। लगानी गऱ्यो भने चाहिँ सेकेन्डरीमा राम्रो स्क्रिप्टहरू छानेर अनि फन्डामेन्टल्ली राम्रो भएको स्क्रिप्टहरू छान्यो भने चाहिँ अवश्य नै होल्ड गर्नु पऱ्यो होइन, घटेको बेला नबेच्ने। अनि यदि घट्यो भने पनि आफूले होल्ड चाहिँ गर्नु पऱ्यो, अनि त्यसपछि त्यसले चाहिँ राम्रो मुनाफा दिन्छ, त्यसपछि चाहिँ लस भन्ने चाहिँ हुँदै हुँदैन, म चाहिँ हुँदैन नै भन्छु होइन। होल्ड चाहिँ गर्नु पऱ्यो, यदि घट्यो भने पनि ब्याङ्कले दिने इन्ट्रेस्टभन्दा त्यसले धेरै नै दिन्छ, त्यही भएर लस चाहिँ कुनै पनि हालतमा हुँदै हुँदैन।
हजुर, जस्तो म्यामको एउटा पोजिटिभिटी पनि रहेछ, जस्तो कि ब्याङ्कले दिने इन्ट्रेस्टभन्दा त माथि हामी रिटर्न निकाल्न सक्छौँ नि होइन भन्ने कुरा भयो।
हजुर,
किनकि बजारमा बजार घटी नै राख भने पनि एउटा राम्रो करेक्सनहरू बजार माथि बढ्ने खालको परिवेश पनि हामीले देख्छौँ, त्यो त राम्रो भयो। जस्तो म्यामको कुरा के भन्नुभयो भने त्यतिखेर बुलमा पऱ्यो भन्नुभयो, त्यतिखेरको बुल चाहिँ कस्तो थियो जुन तपाईँ फर्स्ट टाइम मार्केट इन्ट्री गर्दा 3 to 4 time तपाईँले कमाएँ भन्नुभयो, त्यति बेला चाहिँ के थियो माहौल?
त्यति बेला चाहिँ मलाई खासै याद छैन, जे होस् नेप्से 72 सालको भूकम्पपछि म इन्ट्री गरेको होइन, समथिङ 1100 अथवा 1000 कति थियो होइन। त्यतिखेर ब्याङ्कको सेयरहरू 400 500 समथिङ त्यस्तै थिए होइन। म इन्ट्री गरेपछि ब्याङ्क अथवा इन्सुरेन्सको सेयरहरू मैले 400-500मा इन्ट्री गरेको 1200 1500, अनि 1200 1500मा इन्ट्री गरेको 2200 2400, अनि इन्सुरेन्सहरूको 500-600मा किनेको इन्सुरेन्सको सेयरहरू 1800 2400 पुगेँ नि त।
हजुर
म त अब मार्केट त बढेको बढे बढेको बढे मात्रै गर्ने रहेछ, घट्दैन जस्तो लाग्यो मलाई होइन। तर अनि पछि मलाई त्यहाँ गएपछि म डेली मार्केट चाहिँ जान्थेँ कि, मलाई त्यतिखेर चाहिँ मार्केट 12 बजीदेखि 3 बजीसम्म खुल्थ्यो होइन।
हजुर
अनि मार्केट चाहिँ अब त्यहाँ गएपछि चाहिँ मलाई थाहा भयो कि मार्केट बढेपछि घट्छ पनि भन्ने चाहिँ मलाई बुझेँ क्या, बुझेँ मैले छिट्टो, तर म छिट्टो बुझ्थेँ होइन।
हजुर
बुझेपछि मैले चाहिँ प्रफिट बुक गरिहालेँ नि त, अब घट्छ भनेपछि 1800 समथिङ त्यस्तैमा मैले चाहिँ 1700तिर म निस्किहालेँ होइन।
ए हजुर
धेरै जस्तो म सेयरमा निस्केर बसेँ, जे होस् घट्छ भन्ने मलाई मेरो ज्ञान आयो, त्यसपछि म निस्केर बसेँ त्यतिखेर।
ए भनेपछि त्यो पनि राम्रो ट्रेड भयो।
राम्रो भयो, मैले फर्स्ट टाइम मैले लस खाइनँ।
हजुर, अनि जस्तो रिसेन्ट बुल भनौँ न, भर्खर सकिएको बुल 3200 वाला, 3200 बुलमा चाहिँ जस्तो कि तपाईँको के भयो, तपाईँले कसरी लगानी गर्नुभयो? त्यतिखेर त तपाईँले अघिल्लो बुलको पनि तपाईँले अलिकति ज्ञान तपाईँमा थियो, त्यसपछि अलिकति तपाईँ एक्सपिरियन्स पनि हुनुभयो र अर्को नयाँ बुलमा चाहिँ भनिन्छ नि जस्तो कि अहिलेको बुलमा सिक्यो भने अर्को बुलमा कमाउन मिल्छ भन्ने, तपाईँको 3200को बुलको एक्सपिरियन्स चाहिँ कस्तो छ?
हजुर, 3200को बुलमा पनि त्यो बुलमा चाहिँ धेरै जस्तो ब्याङ्कभन्दा हाइड्रो नै चलिरहेको थियो होइन। मैले हाइड्रोतिरै अनि फाइनेन्सतिरै लगानी गरेको थिएँ। अनि ब्याङ्कमा चाहिँ साथीहरूले ब्याङ्कमा पस्नुपर्छ ब्याङ्कमा पस्नुपर्छ भन्दै हुनुहुन्थ्यो। म त्यतिखेर मसँग ब्याङ्क चाहिँ छन चाहिँ थियो, तर म धेरै जस्तो हाइड्रोमै थिएँ। अनि साथीहरू ब्याङ्कतिर जानुभयो, अनि ब्याङ्कमा बुल आउँछ आउँछ भन्नुभयो। मलाई चाहिँ अब मार्केट 3200 पुगिसक्यो नि, अब चाहिँ प्रफिट बुक गर्नुपर्छ पर्छ जस्तो लाग्यो। अनि त्यसपछि मैले चाहिँ अब अरूले जेसुकै भनुन् म चाहिँ एक्जिट हुन्छु भनेर मैले 3100मा एक्जिट भएर त्यो पैसा चाहिँ मैले रियल इस्टेटतिर लाएँ। अनि त्यसपछि मसँग त सर्टेन फन्ड पनि भएन, रियल इस्टेटमा लाएर मैले त्यो पैसा त्यहीँ छोडेँ। अनि त्यसपछि मैले अब बिचमा अब 2500-2600तिर मैले अब चाहिँ मलाई बियरिस नै पहिला पनि भएको थियो नि त, 3-4 वर्ष नि बियरिस, अब बियरिस नै होला भनेर मैले त्यतातिर इन्ट्री नै गरिनँ। अनि त्यसपछि मेरो रियल इस्टेट पनि सेल गरेँ होइन। सेल गरेपछि म फेरि 2079को आसपासमा इन्ट्री गरेको।
हजुर, जस्तो कस्तो राम्रो, जब 3200 3100तिर मार्केट थियो त्यति बेला तपाईँ त्यसलाई आफूले प्रफिट बुक गर्नुभयो, त्यसपछि त्यसले सर्टेन प्रोपर्टी किन्नुभयो, त्यसपछि फेरि अहिले त्यसलाई बेचेर त्यसलाई मोनिटाइज गरेर तपाईँले चाहिँ के गर्नुभयो भने मार्केटमा लगाउँदै हुनुहुन्छ, फेरि पनि त्यसले रिटर्न कमाउँछ भनेर एकदम राम्रो टेक्निक लाग्यो।
हजुर,
यो सबै सुनिरहँदा मलाई म्यामको चाहिँ बेस्ट ट्रेड कुन थियो होला, कुन ट्रेडबाट चाहिँ म्यामले राम्रो कमाउनु भयो होला भनेर सुन्न मन लाग्यो।
मैले चाहिँ त्यति बेला चाहिँ उसमा के अरे शिखर इन्सुरेन्समा, अनि त्यसपछि नेपाल लाइफमा पनि कमाएँ।
हजुर,
नेपाल लाइफमा मैले 1000तिर किनेको थिएँ, अनि मैले नेपाल लाइफ 3200तिर, अनि शिखर इन्सुरेन्स मैले 1400को आसपासमा किनेको थिएँ सर्ट टर्ममा, अनि त्यो पनि मैले 3300मा सेल गरेको थिएँ।
आम्मा, भनेपछि जे होस् राम्रो रिटर्न भयो, राम्रो बल्कमा तपाईँले किन्नु भएको थियो भने त भव्य रिटर्न पनि भयो।
हजुर, भयो। अनि त्यस
तर जस्तो बजारमा सधैँ रिटर्न हुँदैन, बजार के छ भने बढ्दै गएपछि घट्ने त्यसको नेचर पनि हो र बजारको ब्युटी पनि यही हो।
हुँदैन
जस्तो कुनै स्क्रिप्टमा हामीले राम्रो आकलन गर्छौँ, राम्रो कमाउँछौँ, तर कुनै स्क्रिप्टमा हामीले एउटा दर्दनाक सिचुएसन चाहिँ हामीले भोग्नुपर्छ। त्यसरी यो सिचुएसन चाहिँ भनौँ न, यो सेयरमा चाहिँ मैले लगानी गरेर नराम्रो गरेँ, यो चाहिँ मेरो वर्स्ट ट्रेड हो भन्ने कुनै छ?
त्यस्तो धेरै लस चाहिँ मैले खासै कुनैमा पनि अब त्यो यादै छैन मलाई, त्यस्तो धेरै लस मैले लिएको छुइनँ खासै अहिलेसम्म चाहिँ लिएको छुइनँ मैले।
हजुर हजुर, भनेपछि जे होस् तपाईँलाई भनौँ न, तपाईँले जुन 3100मा बेच्नुभयो त्यति बेला पनि बेटर गर्नुभयो, पछि पनि यदि 1800 1900तिर इन्ट्री गर्नुभयो त राम्रो कमाइसक्नुभयो। तर जस्तो मैले सोध्न खोजेको के तपाईँले त्यो स्टप लस गर्ने भएर त्यस्तो खासै कुनैमा नि म त्यस्तो फसादमा चाहिँ परिनँ भन्ने छ, या कुनैमा चाहिँ होइन यसमा चाहिँ मैले अलिकति राम्रै लस बियर गरेको थिएँ भन्ने छ?
अहिलेसम्म चाहिँ छैन होइन, अब चाहिँ के हुन्छ थाहा छैन, यतिन्जेलसम्म चाहिँ छैन मलाई।
हजुर, नहोस् भन्न पनि पऱ्यो होइन।
नहोस् भनिरहेको छु, अब के हुन्छ थाहा छैन, अहिले चाहिँ छैन अहिलेसम्म चाहिँ मलाई।
हजुर, जस्तो
मैले त्यस्तो फन्डामेन्टली नै गर्छु होइन, यदि त्यस्तो पऱ्यो भने पनि म फन्डामेन्टल कम्पनी छ भने अलिक होल्ड नै गर्छु कि मैले। आफ्नै पैसा छ भने चाहिँ अब रिटर्न दिन्छ नि त, त्यही भएर म होल्ड नै गर्छु, त्यस्तो धेरै चेन्ज पनि गर्दिनँ नि त, एकछिन होल्ड नै गरौँ न त जस्तो लाग्छ कि मलाई, त्यही भएर म होल्ड नै गर्छु।
हजुर, लगानी गरिरहँदा होइन तपाईँलाई हामीले ब्रोकरमा पनि भेटेका थियौँ र मैले तपाईँसँग इन्फर्मल कुराकानी गर्दा पनि अघि तपाईँले के भन्नुभयो भने ब्रोकरतिरै हुन्छु, मलाई रमाइलो लाग्छ ब्रोकरहरूमा, अरू पनि साथीभाइहरूसँग लगानीको डिस्कस गर्न, भनौँ न चिया पसलहरूमा पनि के हुँदैछ बजार त्यो डिस्कस गर्न, 11 to 3 चाहिँ मार्केट टाइममा चाहिँ म ब्रोकरमै हुन्छु भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
एउटा लेडी ट्रेडर भइरहँदा ब्रोकरमा बस्दा होइन लेडी ट्रेडरको सङ्ख्या धेरै छैन, अझ भनौँ लेडी इन्भेस्टर भनौँ ट्रेडर भनौँ उहाँहरू त्यति धेरै सङ्ख्यामा हुनुहुन्न, एकदम सीमित हुनुहुन्छ। त्यसरी तपाईँ त अझ 10 वर्ष अगाडिबाट हुनुहुन्छ भनेपछि त्यसरी ब्रोकरहरूमा भइरहँदा कस्तो अनुभवहरू हुन्थ्यो?
मलाई त सबैजनाले वाउ लेडिज भनेर सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ नि, सबैजनाले माया गर्नुहुन्छ, त्यस्तो लेडिज जेन्ट्स भनेर पनि हुँदैन, भेदभाव पनि हुँदैन नि, सबैजनाले वाउ हजुर पनि आउनुभयो अगाडि बढ्नुपर्छ भनेर।
हजुर
हाम्रो फेरि ब्रोकर यो लेडिज यो जेन्ट्स भन्ने हुन्न, घर जस्तो छ क्या, आफ्नो फ्यामिली जस्तो छ नि त हाम्रो ब्रोकर त, लेडिज जेन्ट्स भन्ने नै हुँदैन, त्यस्तो हुँदैन, सबैले सिकाएर अब बरु जेन्ट्सहरू नै के किन्नुभयो म्याम, के छ कस्तो छ भनेर सोध्न आउनुहुन्छ नि त।
हजुर, जे होस् सबैले सिकाएर यसरी गर्दा राम्रो होला। हजुर हजुर हजुर
त्यही भएर मलाई त 11 बजीदेखि 3 बजीसम्म त घर यताउति जानै मन लाग्दैन नि, ब्रोकर आएन भने त के भएन कस्तो भएन भन्ने लाग्छ क्या, घर जस्तै लाग्छ मलाई ब्रोकर अफिस त।
हजुर हजुर, भनेपछि जस्तो कि तपाईँको प्यासनै भइसक्यो अब सेयर मार्केट चाहिँ लगानी गर्दै जाँदा अब चाहिँ जे होस् लगानी गर्न पाए हुन्थ्यो, रमाइलो चाहिँ मलाई त्यही लाग्छ भन्ने भयो।
हजुर हजुर, हो त्यही लाग्छ मलाई चाहिँ। 11 बजीदेखि 3 बजीसम्म त मलाई अन्त यताउति ध्यानै जाँदैन, ब्रोकर अफिस आएन भने त के भएन कस्तो भएन, अनि आइन भने पनि भ्याइनँ भने पनि मेरो ध्यानै मोबाइलमा नै हुन्छ है 11 बजीदेखि 3 बजीसम्म चाहिँ कस्तो भयो के भयो भनेर।
हजुर हजुर, इन्भेस्टमेन्ट गर्ने कि ट्रेडिङ गर्ने भन्ने पनि हुन्छ, जस्तो कि इन्भेस्टमेन्ट गर्दा बेटर वा ट्रेडिङ गर्दा बेटर भन्ने हुन्छ, कतिजनाको त मिक्स्ड स्ट्राटेजी पनि हुन्छ। तपाईँको 10 वर्षको अनुभवले तपाईँलाई चाहिँ के लाग्यो, इन्भेस्टमेन्ट गर्दा बेटर वा भनौँ न ट्रेडिङ गर्दा बेटर?
धेरै फन्ड चाहिँ इन्भेस्टमेन्ट गर्दै ठिक होला होइन, अब ट्रेडिङ गर्नुभयो भने चाहिँ यताउति अल्मलिनुहुन्छ होइन। यदि लोन लिनुभएको छ भने चाहिँ हजुरले अब सर्टेन फन्ड त्यो इन्ट्रेस्ट तिर्नको लागि चाहिँ ट्रेडिङ गर्नु होला। अब ट्रेडिङ गर्नुभयो भने फेरि यताउति अल्मलिनु हुन्छ नि त हजुर। अब त्यो इन्ट्रेस्ट तिर्नलाई मात्रै गर्नु होला, यता गर्ने कि उता गर्ने, थोरै गर्नुभयो भनेपछि हजुरले यता गर्नुभयो भने फेरि उता एउटा स्क्रिप्टमा गर्नुभयो भने अर्को स्क्रिप्टमा छुट्छ, अब फेरि बढिरहेको हुन्छ, हजुरको मन बढेतिर जान्छ, अब त्यो घटेको स्क्रिप्टतिर ध्यान जाँदैन नि त, फेरि त्यो चल्न सक्छ, त्यो स्क्रिप्ट चल्न सक्छ, अब फेरि अर्को स्क्रिप्ट जान्छु, अब त्यो बढेतिर नि मान्छेको मन जान्छ नि त, अनि फेरि अर्को घट्छ त्यतातिर जान्छ।
हजुर, एउटा स्क्रिप्टमा हो। हजुर हजुर
त्यही भएर इन्भेस्टमेन्ट ठिक होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जे होस् आफ्नो फन्डलाई राम्ररी म्यानेज गर्नु पऱ्यो, इन्भेस्टमेन्ट पनि गर्नु पऱ्यो, ट्रेडिङ पनि गर्नु पऱ्यो।
फन्डलाई चाहिँ राम्रो म्यानेजमेन्ट गर्ने, अब ट्रेडिङ चाहिँ थोरै सीमित गर्ने, इन्भेस्टमेन्ट चाहिँ धेरै गर्ने।
हो, अहिलेको बजारको पनि कुरा गरौँ। अहिले बजार करिब करिब 1900बाट बढेर 3000सम्म पुग्यो, त्यसपछि बजारमा करेक्सन आइरहेको छ।
हजुर,
यो करेक्सन कतिको हेल्दी करेक्सन हो वा तपाईँले यो करेक्सनलाई कसरी लिनु भएको छ?
मैले चाहिँ यो करेक्सनलाई हेल्दी नै लिएको छु होइन। अब माथि एकैचोटि बढेको बढे पिकै पिक भयो भने त गाह्रो पनि हुन्छ नि त माथि मान्छेलाई। अब माथि हजुरलाई यति हाइटमा पुग्नु छ भने त एकैचोटि त हजुर पनि पुग्न सक्नुहुन्न नि त, बिच बिचमा रेस्ट गर्दै गयो भने दिगो दीर्घकालीन पनि हुन्छ नि त।
हजुर
मैले चाहिँ त्यो करेक्सनलाई त्यस्तै वेमा लिएको छु।
हजुर
अब बिस्तारै बिस्तारै गयो भने स्टेबल हुन्छ नि त। त्यही भएर करेक्सन चाहिँ आउनु जरुरी जरुरी नै थियो। 100-200 अङ्कको करेक्सनलाई चाहिँ म सामान्य नै लिन्छु। त्यो आयो भने चाहिँ मार्केट पनि दिगो हुन्छ अनि माथि नै जान्छ मार्केट जस्तो लाग्छ मलाई।
हजुर, जे होस् अब फेरि नयाँ बुल आउँदैछ भन्नेमा कन्फिडेन्स हुनुहुन्छ।
नयाँ बुल आउँछ, बुल त स्योर नै आउँदैछ बुल।
हजुर, त्यो कुरामा त डाउट छैन।
हजुर, डाउट छैन।
अहिलेको परिवेशमा हामीले के देख्यौँ भने नयाँ लगानीकर्ताहरू पनि मार्केटमा इन्ट्री गर्दै हुनुहुन्छ।
हजुर
मार्केटमा अब चाहिँ मार्केटमा चान्स छ है भन्ने देखेर पनि नयाँ लगानीकर्ताहरू आइराख्नु भएको छ।
हजुर,
उहाँहरूले अहिले हाम्रो इन्डेक्स करिब करिब 3000को आसपासमा हुँदा इन्ट्री गर्नु कतिको ठिक वा उहाँहरूले नि करेक्सन पर्खिनुपर्छ कि उहाँहरूले सिकेर जानुपर्छ कि के गर्नु पर्ला?
उहाँहरूलाई अब इन्ट्री गर्दा त ठिकै हो होइन, तर सिकेर बुझेर अब जस्तो पाए त्यस्तै कम्पनीमा जानुभन्दा पनि नयाँ लगानीकर्ताहरूले चाहिँ फन्डामेन्टली राम्रो कम्पनी अनि त्यसपछि रिटर्न पनि राम्रो दिने कम्पनीहरूमा चाहिँ जानु बेटर हुन्छ। अब अरूको लैलैमा लागेर यो कम्पनी किन ऊ कम्पनी किन भनेर अब त्यो फन्डामेन्टल पनि नभएको रिटर्न पनि नदिएको कम्पनीमा जानुभयो भने चाहिँ उहाँहरू स्योर फस्ने चान्स हुन्छ नि त।
हजुर
एकदम रिटर्न दिने कम्पनीमा जानुभयो भने त उहाँहरूलाई एक रिटर्न त आउँछ नि त अवश्य, ब्याङ्कले दिने भन्दा रिटर्न पनि आउँछ। त्यही भएर रिटर्न दिने कम्पनीमा अलिक अध्ययन गरेर जानुभयो भने चाहिँ बेटर हुन्छ।
हजुर हजुर, नयाँ लगानीकर्ताहरूले राम्रो मान्छेको गाइड लिने, हल्लाको भरमा नलाग्ने, अपरेटरहरूको पछाडि नलाग्ने, होइन?
हजुर, हल्लाको भरमा लाग्यो भने त बुझिनु, उहाँको पछि लाग्यो भने त अब हल्लाको पछि लाग्यो भने त उहाँहरूले आफ्नै सेयर बेच्नु छ भने पनि ल यो किन है यो किन है भनिदिनुहुन्छ नि त। त्यस्तो पनि कति माहौल छ नि त, सबैजनाको आफ्नै सेयर भिराउने, सबैजनाले राम्रै भन्छन् भन्ने पनि छैन नि त।
हो, आफ्नै सेयर भिडाउने।
अब बुझेका मान्छेले त बेच हेर्छ भने यसो आजभोलि त कति धेरै टेक्निकलहरू छ, अब कसले कुन सेयर बेचेको छ कुन सेयर के अरे किनेको छ भन्ने एप्सहरूमा हुन्छ नि त।
हजुर
त्यो यसो हेर्ने सबैजनालाई आउँछ नि त आजभोलि त, त्यो हेर्ने अनि त्यसपछि अलिअलि टेक्निकलहरू फलो गर्ने अनि त्यसपछि जाने भन्छु म चाहिँ।
हजुर हजुर हजुर, तपाईँले 10 वर्षको एउटा एक्सपिरियन्स गेन गरिरहँदा, तपाईँ एउटा लेडी ट्रेडर भइराख्दा होइन, यसरी चाहिँ एउटा महिलाहरूको जहाँ सहभागिता कम छ त्यहाँ तपाईँले रिप्रेजेन्ट गरिराख्दा होइन, अब नयाँ महिला लगानीकर्ताहरू पनि मार्केटमा छिर्दै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, के गर्यो भने बेटर, कसरी उहाँहरूले जस्तो घरको कुराहरू पनि म्यानेज गर्नुपर्ने कुरा तपाईँले भन्नुभयो, घरको कुरा म्यानेज गर्दै मार्केटमा कसरी गर्दा, घरसँग पनि अझ भनौँ न पैसाको कुरामा, फन्डको कुरामा कसरी सबै कुरा मिलायो भने मार्केटमा टिक्न सकिन्छ?
यो चाहिँ अब हजुरहरूले घरको कामधन्दा भ्याएर आफ्नो नानी बाबुहरूलाई स्कुलहरू पठाएर अब 11 बजीदेखि 3 बजीसम्म त हजुर फ्री हुनुहुन्छ नि त। त्यसपछि घरमै हेरे पनि भयो। अब ब्रोकर अफिस जान सक्नुहुन्छ भने सुरु सुरुमा त ब्रोकर अफिस गएपछि हजुरलाई एक दुईवटा नलेज पनि हुन्छ होइन, त्यहाँ एक दुईजना भए पनि आउनुहुन्छ, मान्छेहरू सिकाइदिनुहुन्छ हजुरलाई। अनि त्यहाँ म चाहिँ जति सजेसन चाहिँ ब्रोकर अफिसमै जानु भन्छु होइन। अब सुरु सुरुमा नयाँ त अब ब्रोकर अफिसमा गएपछि माहौल पनि बन्छ नि त हजुरहरूलाई, माहौल बन्छ, यसो चिनजान हुन्छ अनि जाने बुझ्ने।
हजुर
अब आफ्नो फोनहरू छ भने घरको मान्छेलाई पनि यस्तो हुने रहेछ, राम्रो हुने रहेछ। जब गरेर बिहानदेखि बेलुकासम्म गर्नु भने त 11 बजीदेखि 3 बजीसम्म ठ्याक्क घर जाने बेला आफ्नो नानी बाबुलाई रिसिभ गर्ने, घर लैजाने होइन, अनि त्यसपछि फन्ड म्यानेजमेन्ट गर्ने, अनि त्यो सजिलै हुन्छ।
हजुर
त्यस्तो गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ मलाई।
तपाईँको एकदम व्यस्त समयको बावजुद पनि आज आउनुभयो होइन, तपाईँ आफै पनि लगानी गर्दै हुनुहुन्छ, हाम्रो भेट पनि ब्रोकरमा भयो, त्यसरी हामी चाहिँ आज यहाँ छौँ। जस्तो कि तपाईँ पहिला इन्टरभ्यूहरू पनि खासै दिनुभएको थिएन, यो चाहिँ किन भन्दाखेरिमा एउटा रिप्रेजेन्टेसन पनि होस्, अरू अरू पनि महिला लगानीकर्ताहरूले चाहिँ केही होइन यसरी नै गर्दा हुँदो रहेछ भन्ने वेहरू पनि आओस्, एउटा खालको भनौँ न इन्सपिरेसन पनि होस् भनेर हामीले यो गऱ्यौँ। तपाईँले विशेष समय दिनुभयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम म यहीँ रोकेँ। हस्।